नमस्कार। आज चैत्र 15 गते 2081 साल। आज दुईटा आन्दोलन नेपालमा घोषित भएको थियो। एउटा राजसंस्थावादी आन्दोलन जो राजावादी भनिन्छ र अर्को गणतन्त्रवादी आन्दोलन। त्यो दुईटै चाहिँ नि अब चान्सले एकै दिन पर्यो र यता बहुदलवादी अथवा गणतन्त्रवादी आन्दोलन प्रदर्शनी मार्गमा भइरहेको छ र त्यहाँ माओवादीका नेताहरूले बोलिरहेका छन् र त्यहाँ शान्त छ। भाषण सुन्ने मान्छे पनि बाहिरबाट, धेरै बाहिरबाट ल्याइएको छ, तराईतिरबाट। त्यो म अघि न योभन्दा अगाडिको चाहिँ नि मैले युट्युब पनि भने कि यहीँ बिजुली बजारको पार्टी प्यालेसमा चाहिँ नि मतलब 700 मान्छेले बिहान भात खाएर गए। अब 700ले भात खाँदा भरे पनि खानिदिनु पऱ्यो भन्दाखेरि करिब करिब आजको मात्रै खर्च उनीहरूको 4000-5000 रुपियाँ खर्च छ, जान आउनु पऱ्यो भने एउटा भोलि नै पठायो भने पनि करिब 10,000 रुपियाँ प्रति व्यक्तिको चाहिँ नि लागत लाग्छ। पैसा उनीहरूलाई खल्तीमा हातमा नदिए पनि त अब अहिले कमसेकम 1,500 2,000 मान्छेहरू चाहिँ नि बाहिरबाट ल्याएको देखिन्छ र मान्छे यहाँका पनि सोर्सको मतलब आएका छन्, ल्याइएको छ र अहिले करिब करिब 10-15 हजारको भिड देखिन्छ त्यहाँ। यता राजावादीहरूको चाहिँ नि ठाउँ ठाउँमा रोकिएको छ र तिनकुनेमा म भर्खरै आइपुगेँ। तिनकुने गएर त्यहाँ टेयर ग्यास छोडेर चाहिँ मान्छेलाई तितर बितर गराइने काम भइरहेको छ र ढुङ्गा हानाहान पनि भइरहेको छ। अब ढुङ्गा हानाहान कसले गर्यो त्यो चाहिँ भन्न सकिन्न, तर दुर्गा प्रसाईको गाडी तोडफोड भएको छ। दुर्गा प्रसाईको गाडी तोडफोड हुनुको अर्थ त्यहाँ गणतन्त्रवादी घुसे र तिनीहरूले पनि ढुङ्गा हाने हुनसक्छ वा राजा पक्षको मान्छेले नि ढुङ्गा हाने हुनसक्छ। र अहिले ज्यादै सतर्क छ, हरेक कमान्ड डिएसपीको कमान्डमा चाहिँ नि पुलिसहरू तैनात भएको देखियो र म पनि बडो अलमल्ले यताबाट उता जान नदिने, उताबाट उता लाने त्यो पुलिसकै बन्देजमा परियो र म बस्दा बस्दै पुलिसले एनाउन्स गर्दै थियो, फेरि मतलब एकतिरबाट ढुङ्गा आयो, त्यो ढुङ्गाबाट छलिन म पनि एकतिर एउटा कुनामा गएँ र पछि मैले विचार गरेँ कि म अब त्यहाँ बस्नु बेकार छ। पहिलो कुरा त घाम छ, मान्छेको भिड छ र पुलिसहरू तैनात छन्, यता टेयर ग्यास छोडिराखेका छ, यता मान्छे भड्किराखेका छन् र त्यसैले एउटा मान्छे घाइते पनि भइसक्यो भन्ने त्यहाँ सुने, तर त्यो मान्छेलाई मैले देखिनँ। त यसको मतलब के छ भने राजसंस्थावादी मान्छेहरूलाई चाहिँ मतलब के भने सबैतिरबाट एट्याक भएको देखियो, पुलिसको व्रत निगरानी पनि हुनेको र यता गणतन्त्रवादीको चाहिँ घुसपेट पनि को कारणले गर्दा अलि अप्रिय घटना घट्छ कि भन्ने जस्तो लागिसक्यो मलाई। त्यहाँबाट यो राजावादीका समूहहरू गएर नारा लगाउँदै शान्तिपूर्ण तरिकाले नारायणी दरबारको ढोकासम्म पुग्ने प्रोग्राम थियो, त्यो चाहिँ बिथलियो। त्यो ठाउँ ठाउँमा अहिले पुलिसको चाहिँ मतलब के ब्यारियरहरू लागेका छन्। वहीँ उदेखि नै के अरे बागमतीदेखि नै दुईतिर ब्यारियर लागेको छ र करिब करिब 100-100 मिटरमा एउटा ब्यारियर छ र पूर्ण रूपले जान आउन अहिले बन्द छ। गाडीहरू पनि चलेको छैन, मोटरसाइकलहरू पनि चलेको छैन, मान्छेहरू केही केही पैदल हिँडेका छन्, मान्छेलाई पनि वास्तवमा हिँड्न दिएको छैन पुलिसले। र कुना कुना काप्चा र गल्लीबाट चाहिँ मान्छेहरूले आफ्नो एक्सेस अथवा आफ्नो गन्तव्य खोजिरहेका छन्। पानीको हातमा पानीको बोतल छ, बुढाबुढीहरू पनि आएको मैले देखेँ र धेरै बुढाबुढीहरू अथवा वृद्धहरू 60 वर्ष उमेर नआएका मान्छेहरू पनि पानीको बोतल लिँदै मतलब सकि नसकी त्यहाँ आएको देखियो र धेरैले मलाई चिन्ने भएको हुनाले मसँग कुराकानी नै भयो र मलाई अब मैले उनीहरूलाई भने तपाईँहरू नबस्नुहोस् र म पनि बस्दिनँ अब, किनभने अब हामी अलि उमेर पाको भएको मान्छेलाई जे पनि हुनसक्छ, कतैबाट ढुङ्गाले जसले सुकै हाने पनि ढुङ्गाले लाग्यो भने त बर्बाद भइहाल्यो, टेयर ग्यासले लाग्यो भने हामी त अब विक्षिप्तै हुन्छौँ, किनभने टेयर ग्यासको चाहिँ डाइरेक्ट त्यो ग्यास पनि पचाउन सकिन्न, आँखामा इफेक्ट गर्छ र यसमा फोक्सोमा इफेक्ट पर्छ र त्यसै कारणले म चाहिँ धेरै बेर बस्न चाहेर पनि धेरै बेर बस्न सकिनँ। र अहिले भर्खरै बाटोमा आउँदा आउँदै मैले के सुनेँ भने दुर्गा प्रसाईको गाडी तोडफोड भयो र मान्छे एउटा घायल पनि भइसकेको छ। अब त्यसपछिको चाहिँ वातावरण के हुन्छ भन्न सकिन्न र जे भए तापनि एउटा अब यो आन्दोलनले उग्र रूप लिन्छ भन्ने कुराको सङ्केत हो। किनभने एउटा शान्तिपूर्ण आन्दोलन पनि गर्न नपाउने, शान्तिपूर्ण तरिकाले चाहिँ हिँड्न र बोल्न पनि नपाउने भन्ने किसिमको सरकारी व्यवस्थाले गर्दा अब निश्चित रूपमा अब एउटा मान्छेमा एउटा उग्रता अथवा चाहिँ नि रियाक्सन त भइहाल्छ। अहिले पनि यो बाटोमा अहिले गाडी साइरन बजाएको गाडी बजेको सुन्यो, अहिले तपाईँले सुन्नुभयो होला, मैले पनि सुनेँ। म अफिसमा आइपुगेको छु, एन्टी करप्सन अफिसमा नजिकै छ, यो बिजुली बजारमा भएको हुनाले बाटो नजिकै छ। अहिले बाटो ठप्पै छ, पुलिसको भ्यान र एम्बुलेन्स बाहेक चलेको छैन र पुलिसको भ्यानले पनि सायद मान्छेहरू समात्ने काम पनि त्यो अलि अशक्तहरूलाई चाहिँ समातेर एकतिर गन्तव्यमा लाने काम पनि गरिरहेको मैले देखेँ। र अब के हुन्छ भन्ने कुरा अहिले बताउन सकेको छैन। र निश्चित रूपमा यहाँ मतलब के भने अब अर्कै किसिमको मोमेन्टम यसले पक्ड्ला जस्तो छ। र अब भोलि घोडे जात्रा छ, सायद भोलि रेस्ट गरेर पर्सिदेखि चाहिँ नि यो हुन्छ भन्ने कुरा मलाई निश्चित छ। किनभने अहिले बाहिरबाट आएको मान्छे कोही पनि छैन यहाँ। राजावादीहरूको चाहिँ नि यही उपत्यका बाहिर यही काभ्रे, नुवाकोट, ललितपुरको चाहिँ गाउँहरूबाट आएको देखियो। यता गणतन्त्रवादीको भने पूर्ण रूपले तराईबाट आएको मान्छे देखियो। तराईबाट आएको मान्छे त भोलि गइ पनि हाल्छन्। र अब जो स्फूर्त रूपमा उपत्यकाकै मान्छे जो भेला भएको छन् ती मान्छे चाहिँ नि मतलब के भने भोलि पनि पर्सि पनि आउन सक्छन्। भोलि घोडा जात्रा पछि पर्सिको दिनदेखि फेरि 21 गतेसम्म यही किसिमको एउटा शान्तिपूर्ण आन्दोलन घोषणा गरिएको छ। यदि शान्तिपूर्ण आन्दोलन चाहिँ मतलब के भने घोषणा गरेको भएन भने शान्तिपूर्ण आन्दोलन चाहिँ मतलब अब हिंसा लियो भने यसले अर्कै लिन्छ। अहिले मैले भर्खरै समाचार पाएँ, आगजनी भएको छ त्यहाँ र पुरा त्यो उसमा चाहिँ नि मञ्च आगजनी भएको देखेँ र असुर ग्यासले गर्दा र असुर ग्यास मञ्चमै ताकेर हानिएको छ। त्यो नेचुरल्ली हुने पनि भयो र यसले गर्दा धेरै मान्छे तितर बितर भएको छन्। यसले एउटा मान्छेमा आक्रोश बढेको छ। किन पहिलो कुरा भ्रष्ट सरकार हुने, कुशासन गर्ने अनि जनतामाथि चाहिँ नि यसरी दबाउने काम चाहिँ गर्नु राम्रो होइन र त्यो विचार गर्नुपर्ने कुरा हो। अब यता फाइदा त के छ भने माओवादीहरूले पनि कुशासनको चाहिँ विरोध गरेका छन् है, गणतन्त्रको समर्थनमा बोले पनि कुशासनको चाहिँ विरोधै गरेका छन्। कुशासनको विरोध भनेको केपी शर्मा ओलीको र काङ्ग्रेस सरकारको अहिलेको जुन ज्यादती छ त्यसलाई चाहिँ विरोध गरेको भाषणहरू आइरहेका छ। र यता भने घुसपेट गराएर तितर बितर गराउने काम भइरहेका छ। र अब मैले चाहिँ नि भर्खरै गएर आएको हुनाले मैले यो आँखौँ देखा हाल भनेको जो मैले देखेँ त्यो भने, त्यो बोलेँ। एकदमै मान्छे तितर बितर भएको छ, एकदम मान्छेहरू चाहिँ मतलब हतोत्साहित भएका छन्। यसले गर्दा एउटा रिस, एउटा मतलब के भने सरकारप्रति रिस अथवा चाहिँ मतलब के आवेग आउँछ सरकारको विरुद्धमा, त्यो त आएको पनि छ। र अब सरकारलाई चाहिँ मेरो विचारमा कतै प्रधानमन्त्रीको चाहिँ मतलब के भने गाउँमा गएर प्रधानमन्त्रीको चाहिँ घर नघेरोस्, प्रधानमन्त्री कार्यालय नघेरोस्, या मतलब के भने अब एकैचोटि सिंहदरबारमै मान्छे बोलाएर सिंहदरबार नघेरोस्। अब यो दिन पनि आउन अब धेरै टाढा छैन। त्यसैले मान्छे जब चाहिँ आइसके अब प्रहरीहरू चाहिँ संयमित छ है। प्रहरीहरूमा डिएसपीको कमान्डमा चाहिँ धेरैवटा बुथ, एउटा डिएसपी होइन, त्यहाँ मैले कमसेकम 8-10वटा डिएसपीहरूको कमान्ड देखेँ। र अब त्यो डिएसपीले चाहिँ हान भनेपछि त हान्नै पर्छ सिपाहीले, जसको हातमा चाहिँ नि त्यो टियर ग्यासको बन्दुक छ। होइन भने अरू सिपाहीहरू चाहिँ नि हाँसिरहेका छन्, हेरिरहेका छन्। कतिले मलाई चिने पनि थिए, नमस्कार पनि गरे र राम्रो रेस्पोन्स गरे, होइन हजुर यताबाट जानुहोस् यताबाट जानुहोस् पनि भने। तर धेरै मतलब के भने प्रहरीहरूको सशस्त्र प्रहरी र जनपद प्रहरीका चाहिँ नि जवानहरू ती चाहिँ नि राजा पक्षमा छन् भन्ने कुरा उनीहरूको अनुहारबाट चाहिँ जानकारी छ। अब एक दिन यस्तो एउटा समय आउँछ, भोलि अर्डर गरे पनि भोलि अर्डर नमान्ने अवस्था पनि आउन सक्छ। त्यो दिनको पर्खाइमा हामी छौँ र हेरौँ अब के हुन्छ। हस्, धन्यवाद।